ओली सरकार मै झुकेगा नहीं भन्दै सत्तादेखि संसदमा एकलौटी गर्न खोजेको बाहुबली संख्या सहितको सरकार अन्ततः उपेन्द्र यादवको पाउमा झुक्न बाध्य बनेको छ। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा ओलीकै योजना बमोजिम जनता समाजवादी पार्टी फुटाइएको थियो। अशोक राईलाई एमालेमा समाहित गरेर ठूलो पार्टी बनाउने सम्मको योजना ओलीको थियो। तर संख्याले धोका दिएपछि हिजो धोका दिएकै उपेन्द्रको दैलोमा अध्यादेश पारित गरिदिन बिन्ती बोकेर सरकारको दौडधुप बढेको छ। यहाँ अचम्म के छ भने सरकारले बिहिबारै सबै अध्यादेश पारित गर्ने धक्कु लगाएको थियो। काङ्ग्रेसले त आफ्ना सांसदलाई अनिवार्य उपस्थित हुन व्हिप समेत जारी गरेको थियो। तर अन्तिम समयमा आएर यो सबै प्रक्रिया रद्द गर्दै अध्यादेश पारित गर्ने विषय नै संसदको कार्यसूचीबाट हटाइयो। यति मात्र नभई अध्यादेश पारित नहुने भएपछि प्रधानमन्त्री ओली संसद बैठकमै अनुपस्थित भए।
र यो अध्यादेशसँग जोडिएर कहिलेकाहीँ प्रसङ्गहरू बाहिर केही विवेचनाहरू पनि हुन्छन्। कतै केही अध्यादेशसँग सम्बन्धित विषयको निर्णयमा पुग्नका लागि पनि काहीँ असहजता हो कि, यी विषयमा काहीँ केही समस्या छैन। निर्णयार्थ प्रस्तुत हुँदाखेरि स्वाभाविक प्रक्रियाबाट, सरल प्रकृतिबाट स्वीकृत हुने कुरामा कुनै समस्या छैन। आज यही व्यवस्थापकीय केही कारणहरूले गर्दाखेरि नै यो कार्यसूचीबाट हटाइएको हो, अरू केही कारण छैन।
सत्ता पक्षको दाबी जे जस्तो भए पनि यसको मूल कारण सत्ता बार्गेनिङ हो। पार्टी फुट्नु र मधेसको मुख्यमन्त्री समेत गुमाएपछि गुमनाम जस्तै बनेको जसपाको एकाएक बार्गेनिङ पावर बढेको छ। राष्ट्रिय सभाबाट अध्यादेश पारित गर्न आफ्नो 3 सिट गुड लक नम्बर भएको थाहा पाएपछि उपेन्द्रले पनि ढोक्सा थापेका छन्। जसपा नेपालले अध्यादेशबारे विज्ञहरूसँग छलफल गर्दै अरू अध्यादेशमा सहमति जनाउन सकिने भए पनि भूमि अध्यादेश पारित गर्न नसकिने निष्कर्षसहित हलो अड्काएको थियो। यादवले बिहिबार बिहान केही मिडियाहरूमा काङ्ग्रेस एमालेलाई हाम्रो सहयोग किन चाहियो र भन्दै घुर्की लगाए। त्यसको केही समयमै ओली देउवासँग उपेन्द्रको छुट्टा छुट्टै भेट भयो। त्यसपछि शान्त बनेका यादवले अध्यादेशबारे निर्णय गर्न बसेको संसदीय दलको बैठकलाई समेत अनिर्णित बनाएका छन्। अध्यादेश गलत भए पारित गर्न नसकिने अडान जसपाले राख्न सक्नुपर्ने हो, तर उपेन्द्रले यसो नगरी यो प्रक्रियालाई नै लम्ब्याउनुले बार्गेनिङ मिलेपछि मात्र सहमति जनाउने नीति लिएको बुझिएको छ। उनकै निर्णय कुर्न सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट कार्यसूचीमा चढेको अध्यादेश पारित गराउने बेहोरा समेत एकाएक हटाएको हो। अब उपेन्द्रका लागि अध्यादेशको विषयवस्तुभन्दा भागबण्डाको ओझ महत्त्वपूर्ण बनेको छ। माग अनुसार भाग पाए आँखा चिम्लिएर अध्यादेश पारित गराउन उपेन्द्र बाध्य बन्नेछन् भने काङ्ग्रेस एमालेलाई समेत भावी दिनमा राष्ट्रिय सभामा बहुमत यथावत राख्न उपेन्द्र कार्ड बन्नेछन्।
विषय के हो भने हामीले उठान गर्न खोजेको विषय मुलुकलाई जहाँ हामी लान खोज्दैछौँ त्यसमा सरकार चाहिँ हामीसँग सहकार्य गर्न तयार छ कि छैन, त्यो हिसाबमा निर्णय हुन्छ। अन्यथा तपाईँहरूले हाम्रो मुद्दालाई, हाम्रो गम्भीरतालाई जसरी बाहिर चर्चाको आधारमा जुन धारणाहरू बनाउनुहुन्छ, कृपया त्यस्तो नगरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
जस्तो मुख्यमन्त्री र सङ्घमा सहभागिताको कुरा छ नि सरकार।
धन्यवाद। यो सब मिथ्या हो भन्दैछु त।
अध्यादेशमा सहमति जनाउनु अघि उपेन्द्रले देउबा र ओलीसँग छुट्टा छुट्टै भेट्न चाहेका थिए। उनीहरूबीच भएको भेटमा उपेन्द्रले मधेस प्रदेश सरकारको नेतृत्व मागेको स्रोत बताउँछ। गत वैशाखमा जसपा विभाजन भएपछि मधेस सरकारको नेतृत्व काङ्ग्रेस एमालेकै समर्थनमा जनमतको हातमा पुगेको थियो। तर जनमत अहिले सत्तापक्षमै रहेर प्रतिपक्षको भूमिकामा देखिएको ओली देउबालाई मन परेको छैन। उपेन्द्रले मधेसको मुख्यमन्त्री पहिलो शर्त राखेका छन्। यसबाहेक सङ्घमा पनि दुई मन्त्रालय मागेको स्रोत बताउँछ। यसो हुँदा गठबन्धनलाई अर्को सकस पर्न सक्छ। जसपा नेपाल सरकारमा सहभागी भए उपेन्द्र आफै मन्त्री बन्न चाहनेछन्, त्यो पनि उप प्रधानमन्त्री सहित। यसो हुँदा दुवै मन्त्रालयमा अहिले काङ्ग्रेसका मन्त्री हुँदा उसले उपेन्द्रका लागि कुर्बानी देला भन्ने प्रश्न छ। यदि यसो भइहाले स्वास्थ्य मन्त्री प्रदीप पौडेल रेड जोनमा पर्न सक्नेछन्, किनकि परराष्ट्रमा आर्जु ओलीले रुचाएकी र देउबाको बाध्यताले मन्त्री बनेकी हुन्। तर प्रदीप हटाउन खोजे गगनको सशक्त विरोधलाई समेत नकार्न सकिँदैन। अशोक राई नेतृत्वको जसपालाई समेत सरकारबाट हटाउनु पर्ने माग उपेन्द्रले गरेको स्रोत बताउँछ। यसको अर्थ उपेन्द्रलाई अध्यादेश फाप्दा उनको बार्गेनिङ कार्ड बलियो बनिरहेको छ।
उपेन्द्रजीको चाहिँ चरित्र नै यस्तै हो, अक्करमा परेको बेलामा चाहिँ बार्गेनिङ गर्ने र सत्तामा जाने। अब यो अध्यादेश आउनुभन्दा पहिला नै प्रधानमन्त्रीले उहाँसँग सल्लाह गरेको भए अर्कै सिनारियो हुन्थ्यो होला होइन। अब अहिले चाहिँ उहाँलाई चाहिँ यो बार्गेनिङ गर्ने एउटा ऊ भएको छ र यो चाहिँ कस्तो भने अब सत्ता पक्षलाई पनि ए अध्यादेश फेल भयो भने त बर्बादै हुन्छ कि भन्ने मनोवैज्ञानिक त्रास छ। त्यो हिसाबले चाहिँ उपेन्द्र यादवजीले बार्गेनिङ गर्नु उहाँको राजनीतिक चरित्र नै त्यस्तै हो, त्यसमा अचम्म मान्नुपर्ने कुनै कारण देख्दिनँ म।
उपेन्द्र प्रतिपक्षमा रहँदा जनमत बाहेकका सबै मधेस केन्द्रित दलहरू मोर्चाबन्दीमा उत्रिएका थिए। उपेन्द्रलाई आफ्नो गठबन्धनमा छिराएर मधेसको मोर्चाबन्दी तोड्न ओली देउवा सफल मात्र हुने छैनन्, मधेसका मुद्दा भुङ्ग्रोमा हालेर सत्ताको सती जाँदा उपेन्द्र फेरि अवसरवादी करार हुनेछन्। अध्यादेश गलत रहेको निष्कर्ष निकालिसकेको अवस्थामा अब सत्ताका लागि विवेकको बलि चढाउने वा अडानमा टिक्ने त्यो भने उपेन्द्रकै हातमा। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।